कति कति मिटर बनाउनु भयो पाइप? कति मिटर कति कति मिटर कति बनाउनु भयो पाइप बनाउनु?
140को 10 मिटर छ, अनि 32को 10 मिटर छ, अनि 20को पनि यो काट्याएर छ, फेरि त्यो 20को पनि 10 मिटर हालिदिएको।
हजुर हजुर, 10 मिटर हाल्नुभयो। त्यसो भने उता सिमेन्ट र बाल्ला कति लाग्यो?
यो एक कट्टा सिमेन्ट हो, अनि सिमेन्ट बाटुला गिट्टी त्यही छ।
हजुर हजुर, ए ठिक छ ठिक छ, धेरै।
अनि यो सबभन्दा भित्र यो हाम्रो पालिकाकै जोखिम ठाउँ पर्यो, अनि त्यही भएर अनि अब कसैको पर्खाइमा बस्दा बस्दै यहाँ एकदमै जोखिमपूर्ण भयो, अनि त्यसो भएर आत्तिएर यो पहल गर्न।
हजुर हजुर, यो धेरै जोखिम थियो पहिल्यैदेखि, धेरै जोखिम भएको ठाउँ हो, किन भन्दाखेरि यहाँ नहरले गर्दाखेरि अलि गरिरहेको थियो। हजुर, यहाँ खासमा तिनवटा पाइप रहेछन् कि? तिनवटा पाइप के के को लागि? एउटा चाहिँ त्यो कुलाको लागि होला नि।
यो एउटा कुरो खानेपानी हो,
यो पारी
हजुर
सानो पनि
हाम्रो चुरी गर्ने माइला भइगयो, यो खानेपानीको भइगयो।
हजुर, यो चाहिँ पाइप। हजुर,
अनि यो मैले सिँचाइ गरेर आएँ यतिर।
यो सिँचाइको लागि।
फेरि बेरियालाई
पहिला चाहिँ अब गाडी रोक्नु पर्थ्यो होला, अहिले चाहिँ झ्याप्पै होइन यो सट्ट आउने। धेरै राम्रो काम गर्नुभयो, गाडी एकदम चाहिँ रोक्नु पर्थ्यो होइन,
एकदमै गाडी रोकिएको रोकी ढुङ्गा हाल्नुपर्ने अवस्था।
रोकेको कुलामा ढुङ्गा हाल्नुपर्ने।
उतातिर पानीको पनि अब नोक्सान भइराख्यो, यतातिर बाटोको नोक्सान, उतातिर अब गाडी कति बेला हिँडेर जोखिम एकदम, कति बेला गाडी छुट्छ भन्ने कुरा हिँडेर अब त्यसको यकिन थिएन।
हजुर हजुर, थिएन थिएन।
तर ड्याममा पनि हाल्नु है,
जोड्दै गइकन ड्याममा हालिफेल्यो भने त
छैलो छ, पानी सुकाउनु परेछ क्या, हो धारा भाँच्नु परेछ।
धारो त छैन,
पागला भयो नि।
त्योमा भरि बनाउनु हुन्छ होला नि माथिसम्म।
माथि बनाउने
हजुर, टन्नकै कुलो माथिसम्म बनाएर।
माथिबाट
ए माथिबाट पुऱ्याउनु, माथिबाट।
अलिक खुलो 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 खुलो, अलिक पानी हाल्ने, अलिक खुलो,
अन्त माथिबाट अलिक गिल्लो गिल्लो बनाउनु।
अलिक गिल्लो आएको छोप्छ क्या, त्यो आँखी एक्लै फाल्दैन मैले।
हजुर, बिस्तारै बिस्तारै गिल्लो गिल्लो बनाएर हाल्नु। त्यहाँ करेन्टले त्यो गर्नुहोस्, मिच्नु, करेन्टले त्यसले मिच्नु हो त्यसरी। यहाँहरू सबैलाई मेरो नमस्कार। यतिखेर हेरिरहनु भएको छ युट्युब च्यानल बाबुराजा नाथ तथा फेसबुक आइडी बाबुराजा नाथबाट। आज म बाँफीकोटबाट आउँदै थिएँ। यतिखेर म बोलिरहेको छु बाफिकोट गाउँपालिका वडा नम्बर 2 को कुनाखेतको ठ्याक्कै माथि घटनेरबाट बोलिरहेको छु। यहाँनिरको बाटो एकदम जोखिम थियो, उहाँहरूले बनाउन लाग्नु भएको चाहिँ एकछिन केही मेरा दुई चार शब्द सोधेर केही भिडियो बनाउन मन लागेर मैले चाहिँ तपाईँहरूलाई भिडियो बनाउन लागिरहेको छु। र मैले जानी नजानी भए पनि केही दुई चारवटा कुराहरू सोध्नेछु। यो भिडियोलाई यदि मनपर्छ भने तपाईँले देश तथा विदेशमा सबै ठाउँमा सेयर गरेर पुर्याइदिनु होला। हजुरको नाम सर्वप्रथम भनिदिन अनुरोध गरेँ।
मेरो नाम लालसिंह खत्री,
हजुर
बाफिकोट गाउँपालिका वडा नम्बर 2-1 कुनाखेत निवासी।
हजुर। अनि हजुरहरूले चाहिँ आज यो कतैबाट पहल गर्नुभयो कि यो चाहिँ के को उपलक्ष्यमा गर्नुभयो? यो चाहिँ यहाँ कुलोबाट एकदम चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि यहाँबाट गाडी बाहेक जुनसुकै यात्रुहरूलाई पनि शास्ति दिने चाहिँ ढुङ्गा हाल्दै ढुङ्गाहरू चाहिँ फाल्दै फेरि जानु पर्थ्यो। यो चाहिँ कस्तो पहलमा गर्न लाग्नुभयो, के गर्न लाग्नुभयो? हजुरहरूले चाहिँ के उपभोक्ता समिति मार्फत गर्न लाग्नुभयो, कसरी गर्न लाग्नुभयो?
यसबारे कुनै अब हाम्रो समिति पनि छैन, यसो कुनै मार्फत पनि यो कुनै बजेट कसैको पनि छैन, केही पनि छैन। यो हेर्दा हेर्दै हामीले यो एकदमै जोखिमपूर्ण मानेर यसलाई आफैले पहल गरेर आफ्नै पहलबाट यो हामीले अलिकति यहाँको लगानी गरेर हामीले सर्वदान गर्न गऱ्यौँ। अनि सर्वदानबाट यो निर्माण भएको छ। हामीले केही लगानी हाम्रो 15-16 हजार रुपियाँ खर्च पनि भएको छ। र श्रमदान हामी जति 13जनाको मात्रै यहाँ सहभागी छ र त्यति 13जनाले अनि यो हामीले सर्वदान 13जनाको सर्वदान होइन 16,000 रुपियाँ हाम्रो खर्च।
हजुर, 13जना हजुरहरू चाहिँ हुनुहुन्छ। हजुर, खर्च के केमा 16,000 खर्च गर्नुभयो त्यो पनि भनिदिन अनुरोध गरेँ।
अनि हाम्रो यो 140 mm को 10 मिटर पाइप छ।
हजुर
अनि त्यसपछि यहीमाथि यहीभित्र खानेपानी अवरोध थियो यताको, अनि खानेपानी अवरोध हुँदा खानेपानीमा फेरि हामीले 10 मिटर यही बाटोमा यहीँ उपलब्ध गरायौँ, 10 मिटर त्यो थियो।
हजुर,
अनि 20को पाइप पनि हाल्यौँ, त्यही 10 मिटर 10-10 मिटर हालेर हामीलाई अहिले खर्च लगभग 16,000 रुपियाँ खर्च, हाम्रो 16,000 रुपियाँ खर्च, एक कट्टा सिमेन्ट अनि गिट्टी बालुवा त्यो छ हाम्रो 16,000 रुपियाँ खर्च र हाम्रो 13जनाको यो सर्वदान छ।
त्यसमा श्रमदान सिमेन्ट। हजुर, एकदम खुसी लाग्यो। यहाँ चाहिँ पहिला चाहिँ धेरै यो चाहिँ नहर थियो, नहरमा चाहिँ तपाईँहरूलाई पानी उपभोग गर्नु पर्थ्यो। पानी उपभोग गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पानी लग्नु पर्थ्यो, त्यहाँ चाहिँ ढुङ्गा राख्दाखेरि चाहिँ पानी बन्द हुन्थ्यो होइन।
हजुर,
त्यसैले गर्दाखेरि यहाँ चाहिँ यात्रुहरूलाई पनि महाशास्ति थियो यो ठाउँमा चाहिँ। ठाउँ फेरि छोटो छ, एकदम कटिङ छ, गाडीहरू पनि मोड्नलाई एकदम गाह्रो ठाउँ थियो। यो चाहिँ यहाँबाटदेखि तलतिर गयो भने चाहिँ गाडीहरू चाहिँ पल्टिने सम्भावना एकदम जोखिम थियो। सबै यात्रुहरूलाई चाहिँ एकदम शास्ति भोगेको चाहिँ ठाउँ थियो। हजुरहरूले एकदम राम्रो गरिदिनु भयो, हजुरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र पहिला चाहिँ यस्तो चिजहरू प्रयोग गरेर यो यस्ता चिजहरू चाहिँ यहाँ चाहिँ प्रयोग गरेर यो चिजहरू चाहिँ प्रयोग गरी अर्थात् ढुङ्गा लगाई अटोलाई गाडीलाई चाहिँ थुप्रै किसिमको चाहिँ शास्तिहरू भइरहेको थियो। आज चाहिँ सबैले एकदम खुसी मानेर चाहिँ गाडीहरू एकदम सरासर लगिरहनु भएको छ होइन?
सरासर एकदम सजिलो भएको छ, एकदम सजिलो भएको छ।
हजुर हजुर,
अब उहाँहरूलाई गाडी चलाउनलाई यहाँ अब कुनै केही पनि छैन, कुनै अब यहाँमा यो ढुङ्गा राख्नुपर्ने, अरू कोही फल्ला राख्नुपर्ने, अब त्यो आपत्ति केही पनि छैन, केही पनि छैन।
केही पनि छैन भनेपछि एकदम ढुक्क भयो। यो चाहिँ कति वर्षदेखि पहिला यस्तो हुँदै आएको थियो। मैले चाहिँ अब यो चाहिँ बाइक किनेदेखि अब चाहिँ लगभग भोग्दै आइरहेको छु र योभन्दा पहिला पनि धेरै पहिला कति वर्षदेखि यस्तो भइरहेको?
लगभग यो अहिले यस्तै भोग्नु लाग्यो 6 वर्ष भयो क्लियर, 6 वर्ष क्लियर भयो।
6 वर्ष जति भयो। तपाईँले थुप्रै ठाउँहरू कोसिस गर्नुभयो कि के गर्नुभयो, पहल गर्नुभयो यसको लागि?
नै पहल त मैले धेरै अब धेरैलाई मैले पहल गरेँ, धेरैलाई मैले कोसिस गरेँ, यो यस्तो यस्तो छ भनेर देखाएँ, तर उहाँहरू आएर देख्नु भएको छ, प्रत्यक्ष देख्नु भएको छ, हेर्नु भएको छ।
हजुर
उहाँले अब यहाँ नहेर्ने र नदेख्ने मान्छे कोही पनि छैन, तर कसैले यहाँ त आँखा लाउनु कसैले सक्नु भएन। हिँड्ने त्यही बाटो हिँड्नुहुन्छ सरहरू सबै उहाँहरू। अब कोही मन्त्री पनि यही बाटो हिँड्नुहुन्छ, सभासद यही बाटो हिँड्नुहुन्छ, कोही हेऱ्यो भने यहाँको वडाको प्रतिनिधि त्यहीँ बाटो हिँड्नुहुन्छ, सबै यहीँ हिँड्नुहुन्छ।
हजुर हजुर,
तर त्यो हेर्दै हिँडेर पनि यसलाई अलिकति पन्ज्याउन सक्नु भएन, यसलाई काम गर्न सक्नु भएन।
हजुरहरूले गराउनु भयो, एकदम खुसी लाग्यो। र यहाँ यात्रुहरूले पनि आज एकदमै सहज रूपमा गाडीहरू सरसर्ती लगिरहनु भएको छ र यहाँ चाहिँ गाडीहरू अब रोक्नुपर्ने छैन। र यो चाहिँ धेरै ठाउँमा हजुरहरूले कोसिस गर्नुभयो। यो जुन 16,000 चाहिँ तपाईँले खर्च भन्नुभएको छ, यसमा चाहिँ यो 16,000 चाहिँ कसरी तपाईँहरू म्यानेज गर्नुहुन्छ, केबाट चाहिँ तपाईँहरू यो सबै 13जनाले भागबन्डा गरेर म्यानेज गर्नुहुन्छ, केबाट गर्नु?
अब यो 13 जनाले भागबन्डा गर्ने हामीले त 13 जनाले बनाएको, 13 जनाले भागबन्डा गरेर अनि यसलाई जसरी सबैलाई सहज वातावरण ल्याउने भन्ने हाम्रो उद्देश्य हो।
हजुर हजुर हजुर। अब यहाँबाट चाहिँ तपाईँहरू पानी पनि सहज रूपले चार्न पाउनु भयो हुनुभयो। यहाँदेखि चाहिँ तल यो अनाउसम्म यो पानी जान्छ होइन, सहज रूपमा दसम्म जान्छ।
अनाउस पानी अनाउस अनि दसम्म जान्छ, दसम्म जान्छ पानी।
हजुर हजुर, एकदम खुसी लाग्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले यस्तै कार्यहरू अन्य ठाउँहरू पनि गर्नुहोला। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहँदै छुटिन चाहन्छु। हस् त, नमस्कार।